पर्छ रे, कुरा थुत्नु पर्छ रे, त्यसपछि त्यसको कुरा उकाल्नु पर्छ।
मैले बोलेको हो त दाइ, मैले बोलेको हो त।
त्यो अर्को दुईजना त्यो एउटा पाँच के पाँच के भन्ने छ मलाई थाहा छैन, त्यसको आइडी के हो थाहा छैन मलाई है।
अनि हेत्तेरिका यार। त त्यही त म बोलेको हो त दाइ। अनि मैले बोलेको हो त दाइ, मैले बोलेको छ त त्यस्तो? मैले कहिले बोल्दैन यार।
होइन, तिमीले बोले पनि नबोले पनि त्यो त तिमीले त घुमाउने हो नि, तिमी नबोलेको जस्तो गरिदिने, अँ दाजु यहाँ आऊ म कुरा काट्दैन दाजु भन्ने, उनीहरू आउने अनि त्यसपछि कुरा थुत्ने अनि जाने। के थुत्नु पर्यो, के खाइदिएछ र भाइ मैले यार?
ठिक छ, तपाईँले कुरा बुझ्नु भएन होइन।
कसैको 2 रुपियाँ खाएको छ भने ल्याऊ प्रमाण, प्रुफ सहित ल्याओस् भाइ, देशै बनाऊ भन्ने अभियानमा लाग्यो हामी।
यहाँ सुन्नु न, होइन तपाईँले एक मिनट, एक म होइन, एक मिनट दाइ, म बोल्दिनँ धेरै होइन। मैले तपाईँ होइन त्यो धेरै कुरा सुनेँ, तर यहाँ धेरै साथीहरूले पनि भनिराख्नु भएको छ, उमेशले चाहिँ अजय दाइ गइसक्यो त्यो कुरा नकाट भनेछ पनि भनेछ नै। यहाँ हेर्नु होला कमेन्ट पनि। मैले फेस टु फेस भन केटा हो, ऊ दाइ गइसके त्यसरी अर्काको कुरो नकाट भन्ने मान्छे हो म। म कस्तो तपाईँले पनि बुझ्नु भएको छ यार दाइ, तपाईँसँग म धेरैपल्ट बोलेको छु, तपाईँले भनेअनुसार होइन।
त्यही भएर त मैले तिम्रो विश्वास गरेर तिमीलाई तान्छु, तिम्रो लाइफमा जान्छु, बोल्छु यार, विश्वास लाग्छ नि त हामीलाई पनि। तर त्यस्तो खालको घातक कुरा चाहिँ गर्नुहुन्न क्या यार।
त्यही त दाइ, होइन मैले होइन के दाइ यार, प्लिज, मैले कहिले पनि तपाईँको बारेमा नराम्रो, अस्ति मैले तपाईँलाई आफ्नो पीडा
त्यो त तिम्रो लाइफमा जो जो मान्छे आए पनि तिमीलाई चाहिँ भन्नु सक्नुपर्छ कि तिमीले राख्ने हो भने अगाडि राखेर भन भाइ, मेरो लाइफमा आएर त्यो बिना कामको कुरा काट्ने काम चाहिँ बन्द गर है, म झारिदिन्छु भन्नु सक्नु पऱ्यो नि तिम्रो ल्याएको त यार, हुनु पऱ्यो नि।
त्यही त मैले त्यही कुरा गरेको थिएँ कि दाइ, मैले त्यही कुरा गरेको थिएँ। मैले अजय दाइ गइसकेका छन्, प्लिज अब यो अजय दाइको कुरा नगर है। मैले कतिपल्ट भनेको दाइ, यहाँ सुन्नेले पनि भनिदिन्छ, तपाईँ यहाँ कमेन्ट पनि हेर्नु होइन, उमेशले कुरा काटेको छैन कहिले पनि तपाईँको, यहाँ हेर्नु कमेन्ट हेर्नु होला होइन। तपाईँ अब त्यो कसले के के भन्दैछ, मैले के भनेको छु भने मलाई पछाडि कुरा गर्न आउँदैन, फेस टु फेस गर। तर तपाईँ गएपछि तपाईँको कुरा चाहिँ दुई चारजना तपाईँ आफै भन्नु, तपाईँको लाइफमा पनि त आउँछ नि त त्यस्तो साथीहरूले। अनि तपाईँको लाइफमा कसले कुरा काट्छ त्यो सबै जिम्मा तपाईँले लिन सक्नुहुन्छ भन्नु त तपाईँ आफै त्यो त लिन सक्नुहुन्न नि त।
तर यस्तो हुन्छ भाइ, किनभने त्यो तिमी कहाँ आउने लाइफमा आउने मान्छेहरू चाहिँ तिमी चिन्छौ क्या। अब हामी जस्तो अर्जुन भाइहरू, तिमीहरू ल अरू कति मान्छेहरू नयाँ आएको होला, तर आइरहने मान्छे त हामी चिन्छौँ नि त होइन। आइरहने मान्छे त हाम्रो त अब त्यो जस्तो एउटा फेमिलियरको हिसाबमा पनि हामी हेरेर हुन्छ क्या। तर त्यो कुरामा चाहिँ मैले तिमीलाई सतर्क मात्र गराएँ भाइ, मसँग त्यस्तो थुत्ने मुत्ने केही कुरा हुँदैन। म त गएर
तपाईँसँग र मेरो तपाईँ र मेरो के दुश्मन छ र? तपाईँको र मेरो एउटा साँच्चीकै अब के दुश्मन हुन्छ? तपाईँ पनि देश बनाउने कुनै जसले जिते पनि, तर मेरो लाइफमा अब तपाईँको कुरा काटे हो, काटे केटाहरूले काटे, तर मैले के भने भने यसरी पछाडि कुरा नगर साथीहरू। उहाँ हुँदा अस्ति जति बोल्नु उहाँ यहाँ सुन्ने मान्छे पनि छ नि त, तपाईँको लाइफ मेरो लाइफ पनि तपाईँको कुरा काट्छ काट्दैन सबैले सुनिरहेको हुन्छन् क्या। मैले कहिले तपाईँको कुरा तपाईँ नहुँदा मैले कहिले काट्दैन, मैले अरूलाई पनि भन्छु यसरी मान्छे पछाडि कुरा नगर, अगाडि बोलेर सत्य। म पनि त दाइ सत्य, म कहिले पछाडि कुरा गर्दैन क्या। तपाईँको मुखमा भनिदिन्छु मन परेको छैन भने तपाईँलाई भनेको छ भने तपाईँले पनि त मुखमा भन्नुहुन्छ नि त दाइ।
हो।
खोइ म त छक्क पर्छु यार, त्यसरी मलाई चाहिँ यार जोस नलाउनु। यहाँ कमेन्ट पढ्नु के त यार, मैले होइन कि दुनियाँले काटिदिन्छ त मेरो गल्ती गर्नु। तपाईँ पनि त तपाईँको लाइफमा को कोले के के भन्छ तपाईँ सबै जिम्मा लिनुहुन्छ भन्नु त, त्यो त सक्नुहुन्न नि त हौ।
अब ठिक छ, अब यो विपक्षमै बसेको मान्छेहरू हुन्छ प्राय, तर एउटा धर्म चाहिँ के छोड्नु हुँदैन भने हामी पनि पार्टी भनेर गएर पार्टीलाई टाउकोमा हालेर बोकेर हिँड्ने मान्छे हामी पनि होइन होइन। जे छ त्यही हुनुपर्छ है, जे छ त्यही हुनुपर्छ, स्पष्ट हुनुपर्छ। हिजोको जस्तो राजनीति अब हुनु हुँदैन, अब चाहिँ एकदमै क्लिन हुनुपर्छ। जो मान्छेहरू त्यस्तो खालको गुटबन्दीको राजनीति गर्नु खोज्छ, जो मान्छेहरू चाहिँ एकदम सङ्गठनलाई बिगारेर देशलाई बिगार्नेतर्फ लाग्नुहुन्छ, म चाहिँ छोड्दिनँ भाइ राजा है। म एकदमै मेरो स्वभाव पनि खरै छ र म आफ्नो पैसा आफ्नो मेहनत सकाएर म आएको क्षेत्रमा होइन।
ठिक छ दाइ, म यसो होइन त मलाई त्यो मुनि बसेर कस्तो नराम्रो लाग्यो कि मैले कुरा काट्दैन कि दाइ यार, म त्यस्तो कुरा काट्ने मान्छे नि।
होइन, मलाई त फोन गरेर भने बाहिरबाट फोन गरेर तपाईँ अब चाहिँ कहिले पनि नजानु भनेर त्यस्तोसम्म भनेको छ मलाई।
मेरो लाइफ भने मेरै लाइफ थियो, अरूले काट्यो तर उमेश त्यही त अरूले काट्यो उमेशको लाइफमा नजानु भन्नुभयो होला तपाईँलाई चाहिँ, त्यो सही कुरै भन्नु होला, तर मैले बोलेको थिइनँ क्या दाइ, मैले बोलेको होइन दाइ।
भिडियो क्लिपसम्म पठाएको छ मलाई भाइ, सानो कुरा पठाएको छ यार।
ठिक छ ल दाइ, म सोध्छु अब
अब अस्ति पनि एकजनाले यस्तो र यस्तोसँग बोल्नु कि को को रहेछ त्यो मान्छेहरू, मेरो कुरा काटिरहेको छ, मलाई त एकदम सरम चल्छ नि त यार। अनि त्यसो म त भ्याट्टै गएर माथि चढिहाल्ने हो, चढिसकेपछि तिनीहरूलाई मैले ठेगान लगाइहाल्ने हो क्या। म कहाँ त्यस्तो, अब म त्यस्तो अहिले केन्द्रीय सदस्य होइन, म महामन्त्री होइन, म पार्टी सभापति उपसभापति होइन, केही होइन, केही होइन भने म एउटा साधारण मान्छे, एउटा चाहिँ जम्मा सांसद उठेको मान्छे हो। र मैले चाहिँ आफ्नो हिसाबले भोलि अधिवेशनलाई ल्याउने कुराहरू फरक हो, जनताले चुनेर आयो भने फरक कुरा हो। तर पनि अहिले मलाई चाहिँ मैले बोल्नै नहुने, मैले के गर्नै नहुने त्यस्तो कुराहरू हुँदैन है, त्यस्तो कुराहरू मबाट हुँदैन। त्यही भएर सत्य तथ्य कुराहरू गर्ने र मैले चाहिँ त्यो
दाइ, ठिक छ दाइ, अब यसलाई विषयवस्तु अन्त्य गर्नु, मैले काटेको होइन, त्यो भन्यो होला अब केटाहरूले होइन, त्यो अहिले अरूले भन्यो, मैले होइन। ल म चुप लाएर बस्छु, अरूलाई बोल्न दिनु।
ठिक छ, ठिक छ भाइ। अब यो डिबेटहरू हुन्छ तिमीहरूसँग, हामीलाई चाहिँ तिमीहरूले सुनले नुहाइदिनु पर्दैन, दुधले नुहाइदिनु पर्दैन, सुन पानीले छर्किनु पनि पर्दैन। हामीबाट कमी कमजोरी भएको कुराहरू के के छ, त्यो कुराहरू हुनुपर्ने कस्तो हो, त्यो कुराहरू अब यही कुराहरू गरेर अब तिमीलाई प्रश्न छ भने प्रश्न राख, अरू साथीहरूलाई पनि राख्नु होइन। जे छ अब प्रतिपक्ष र पक्ष त हुनै पर्छ होइन। अब सबै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारले गरेको कुरा भने मन नपर्ला होइन। अब त्यस्तो छ भने यो कुरामा चाहिँ हामीलाई चित्त नबुझाइ छ, यो कुरा चाहिँ एकदम मन परेको छैन होइन, यो राम्रो छैन, जनताको हितमा छैन भन्दाखेरि त्यस्तो कुराहरू राख्दा हुन्छ नि।
कुरा एकदम सही हो क्या। अब तपाईँहरू चाहिँ अब सत्ता पक्ष, हामी प्रतिपक्ष हो। हिजो हामी सत्ता पक्ष हुँदा हामीले धेरै सह्यौँ, अब तपाईँहरूले सहनुपर्छ एक दुईवटा सामान्य कुराहरू चाहिँ। अब प्रश्न त राखिहाल्छन्, हो किन भन्नु त? अन्त तपाईँहरू सत्ता पक्ष हो नि त।
हो,
तर त्यो कुरा काट्ने चाहिँ मलाई पनि मन पर्दैन दाइ। मैले भनेको कि अजय दाइ गइसके, त्यो कुरा नकाट भनेर मैले भनेको छु होइन।
होइन,
यहाँ सुन्ने साथीहरू पनि छन्, मैले कहिले पनि तपाईँ गएपछि कुरा काट्दैन, म जे हुन्छ अगाडि बोल्ने मान्छे हो।
ठिक छ। हो।
तर मलाई चित्त दुख्यो क्या दाइ।
अब एक मिनट है, सम्पूर्ण साथीहरूले अब लाइभ चाहिँ लगभग लगभग झ्याट्ट अब यो पाथी भरेर भात पकाउँछु भन्दाखेरि नहुँदो रहेछ। अब म सबै कुरा तयार गर्छु त्यसपछि मात्र लाइभ आउँछु भन्दाखेरि चाहिँ एकदमै जहिले पनि ढिलो हुँदो रहेछ। अनि 11 11:30 बजेपछि लाइभ आएपछि त्यो कामै नहुँदो रहेछ। त्यस कारणले सकिएको भ्याएको टाइमसम्म म लाइभ आउँछु। 10 बजोस्, 10:30 बजोस्, 9:30 बजोस्, रेडियो नेपाल जस्तो फिक्स टाइममा चाहिँ हुँदैन। त्यस कारणले गर्दा सबैजना साथीहरूले एकचोटि डबल ट्याप चाहिँ पुरै 100K पुर्याउनुहोस्। किनभनेदेखि अब अहिले मेरो लाइभमा चाहिँ मेम्बरसिप पनि हाल्नु मिल्दैन, केही पनि यो पोलिटिकल इस्यु देखाएको छ है। त्यस कारणले गर्दा मलाई खासै त्यो केही गर्नु मिल्दैन। सबैजना साथीहरूले यो भिडियोलाई सबैले सेयर गरिदिनुहोस् एकचोटि है। हामी 640 जना साथीहरू हुनुहुन्छ, सबैले रिपोस्ट गर्नुहोस् एकचोटि।
अजय दाइ सुन्नु न, अहिले तपाईँको लागि पनि अहिले धेरै घटेछ। यो अहिले आएको छ नि यो हाम्रो तपाईँको केपी खनाल र अर्को एकजना हाम्रो उता के हो उहाँको नाम यार, फेरि अहिले रासामा
मेरो म तिमीलाई भन्छु, मेरो लाइभ घटेको कारण चाहिँ मेरोमा मेम्बरसिप सेम्बरसिप केही हाल्नु मिल्दैन क्या भाइ। यो त यति स्वतः स्फूर्त आएको मात्रै हो। यो मेरो मेम्बरसिप र यताउता हाल्नु मिल्ने हो भने मेरो लाइभ तुरुन्तै बोलेको एक आधी घन्टाभित्रमा 1K चढिहाल्छ क्या। फेरि मेरो लाइभमा घटाएको छैन, मेरो चाहिँ आइडीमा प्रब्लम आएको छ नि त, यो त 3 महिनादेखि आएको प्रब्लम हो क्या। त्यस कारणले अब भन न ल, केपी खनाल बारेको बारेमा सोध न, के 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 हो भन न।
केपी खनाल र एकजना हाम्रो त्यो एउटा पत्र कहाँ मैले फेरि यो रासापाको फेरि अलिअलि दुई चारजना मात्रै चिनिन्छ क्या, धेरै नयाँ छन् साथीहरू, नामै याद छैन। यो यता पूर्व यता के अरे पश्चिमको एकजना हुँदो रहेछ हौ, तिनजनाको नाम आइसक्यो त यो ओइलानी जग्गामा घर बनाएको। अब के हुन्छ अब?
कारवाही गर्नुपर्छ,
तपाईँले देखिराख्नु भएको छ होला केपी खनालको 3 तले घर।
कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ।
ओइलानी र सुकुम्बासी भनेको एउटै होइन कि के हो यो? म त नबुझेको कुरा यार।
ऐलानी
यस्तो है, यो चाहिँ यो फरक हो है।
र सुकुम्बासी फरक हुन्छ। ल ल ल क्षितिजी तपाईँ बोल्नु त।
यो ओइलेनीमा बसेका मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हो भने फेरि गलत सन्देश जान्छ कि।
ल
ओइलेनी जग्गामा बस्ने भनेको तपाईँको लगभग 40-50 वर्षदेखि त्यो भोगचलन गर्दै आएका जग्गा जमिनहरू छन् होइन। कतिपय जग्गा जमिनहरू त नापी पनि भइसकेका छन्, त्यो चाहिँ तपाईँको नम्बरीमा जाने प्रोसेसमा छन्, कतिपय जग्गा जमिन त्यो प्रोसेसमा चाहिँ छैनन् होइन। तर तपाईँको यहाँ ओइलेनी जग्गामा बस्ने मान्छे सबैलाई उठाउने कुरो गरियो भने त लगभग लगभग 50-60 लाख 70 लाख नागरिक होलान् ओइलेनी जग्गामा घर बनाएर बसेकाहरू, भोगचलन गरेर बसेकाहरू होइन।
ए क्षितिजी, यो भनेको यो गुठीको जग्गा जस्तै होइन?
गुठीको जग्गा जस्तै हो, सरकारी चाहिँ सरकारी हो सर होइन। तर के हो भने त्यो चाहिँ वर्षौँदेखि भोगचलन भएको, किनबेच भएको जग्गा जमिन हो के
अनि तपाईँले नि कुरा बुझ्नु भएन होला।
ए
अब यो जुन अहिले बालेन सरकारले एउटा नीति लिएछ नि यो सुकुम्बासी, फेरि दोस्रोमा चाहिँ ओइलानी पनि लिने भएको छ क्या। तपाईँलाई थाहा छ छैन क्षितिज हाम्रो बराल कमरेडलाई?
होइन। होइन, त्यो त पोसिबल हुने कुरै होइन उमेश सर होइन। मैले अघि भने 50-60 लाख मान्छे चाहिँ ओइलेनी जग्गामा बसेका छन् होइन।
हुँदैन, यो त हुँदैन के, त्यही त यो हुँदैन, मैले बुझेको।
त्यो 50-60 लाख मान्छेलाई विस्थापित गरेर तपाईँले चाहिँ कसरी राज्य सञ्चालन गर्नुहुन्छ त? त्यो त सम्भवै छैन, पोसिबल नै छैन होइन। अहिले हटाउँदै गरेको भनेको चाहिँ अब तपाईँको चाहिँ अब त्यो अतिक्रमित जग्गाहरू छ नि, ती चाहिँ हटाएको हो, जस्तो कि बाटो मिचेर, खोला मिचेर होइन, त्यो चाहिँ हो। तर तपाईँको चाहिँ अब वर्षौँदेखि बसोबास गरेको, खनजोत गरेको, उपभोग गरेको जमिन त तपाईँको त्यसलाई त अब सरकारले त त्यसलाई त पूर्जा वितरण गरेर वैधानिकता दिनुपर्छ।
ओइलानी, यहाँ सुन्नुहोस् है, ओइलानी तपाईँलाई अलिकति उदाहरण दिन्छु। ओइलानी जग्गा पनि तपाईँको चाहिँ कुनै पनि तपाईँले 30 वर्ष भोग चलन गरे पनि तपाईँको मातहतमा जाँदैन, त्यो सरकारको सरकारकै हुन्छ फेरि ओइलानी पनि, याद गर्नु है। तपाईँले कर तिरेको हुनुहुन्न ओइलानीमा, तपाईँले कहिले एक रुपियाँ तिरेको हुँदैन फेरि ओइलानीको पनि, याद गर्नु है फेरि।
होइन होइन, त्यो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ राजा। होइन, यस्तो यस्तो हो, त्यो भनेको कस्तो भने नि उमेशजी,
किता काट गरेर तपाईँलाई दिएको छ भने ठिक छ होइन, किता काट गरेर तपाईँलाई दिएछ, भोग चलन गरेर दिएछ ठिक छ होइन, अनि मात्रै मजा आउँछ है फेरि।
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
म सुने।
यहाँ सुन्नु न, सरकारी नापी गरेर होइन, कतिपय चाहिँ त्यो नम्बरीमा जाने प्रोसेस गरे हुन्छ त्यसलाई होइन। अब कति वर्षको कर लिएर सरकारले त्यसलाई नम्बरी गरिदिन्छ होइन। त्यो चाहिँ भूमि आयोगबाट गर्ने कुराहरू हुन् होइन। कति प्रोसेसमा छन्। अब मै घर बसेको जग्गा पनि पहिला ओइलानी थियो, अहिले त्यो नम्बरीको प्रोसेसमा छ कि गइसकेको छ होइन। त्यसो हुँदाखेरि त्यो सबै चाहिँ त्यो जग्गा त सरकारी नै हो, त्यसमा त ऊ नै भएन। जबसम्म नम्बरी हुँदैन तबसम्म ओइलेनी जग्गा सरकारी नै हो।
होइन होइन, अहिले सरकारको नीति, तपाईँले अहिले सरकारको नीति सुन्नुभएको छ, पहिलो पालमा चाहिँ तपाईँको खोला तपाईँको चाहिँ यो अतिक्रम जग्गालाई निकाल्ने, दोस्रो तहमा चाहिँ तपाईँको चाहिँ ओइलानी जग्गा, तपाईँको त्यो हाम्रो त्यो केपी खनालहरूको पनि घर भत्किन्छ क्या सर।
तर त्यसलाई फेरि
अब तपाईँले त्यो कसरी बुझ्नुभएको छ, ओइलानी जग्गा पनि सरकारको मातहतमै हो कि, त्यसको पनि लाल पूर्जा छैन, तपाईँको भोग चलनी छैन, तपाईँले कर तिरेको छैन एक रुपियाँ कहिले पनि क्या, त्यो पनि सरकारकै मातहतमा।
सर ओइले
तपाईँले याद गर्नुभएको छ यो कुरा है?
यो ओइलेनी जग्गाको कर तिरेको हुँदैन, त्यो मैले भनिसकेँ तपाईँलाई। त्यो भनेको तपाईँको सरकारी जमिन नै हो होइन। तर त्यस्तो जमिनमा बस्ने नेपालमा 50-60 लाख नागरिक छन्। यो केपी खनालको मात्रै कुरा होइन, क्षितिज बरालको मात्रै कुरा होइन कि 50-60 लाख मान्छे छन् होइन।
त्यो त एकदम त्यो त छ
ती मान्छेलाई तपाईँले विस्थापित गर्नै सक्नुहुन्न, त्यो त नहुने कुरा हो के। त्यो नहुने त्यो त्यतातिर सरकार जान्छ भन्ने मलाई लाग्दै लाग्दैन, किनकि त्यो नहुने कुरा हो, पोसिबल नै नहुने कुरा हो, सरकारले हटाउनै सक्दैन त्यो होइन। 50-60 लाख मान्छे भोलि चाहिँ घरबारविहीन भएर काठमाडौँमा आयो भने सरकारले धान्न सक्छ र भने सक्दै सक्दैन नि।
भन्नुभयो क्या। सरकारले के भनेछ भने पहिलो मातहतमा चाहिँ जग्गा खोला किनारको जग्गालाई चाहिँ जसले अतिक्रमण गरेछ सुकुम्बासी त्यो हटाउने, दोस्रोमा तपाईँको ओइलानी जग्गा पनि पूर्ण रूपमा हटाउने भनेर दोस्रो दुईटा कार्यकाल बनाएको छ क्या सरकारले। तपाईँले कुरै बुझ्नु भएन क्या हाम्रो।
त्यो त्यो त मैले कुरो बुझेँ कि
क्षितिज सर सुन्नुहोस् न, क्षितिज सर, मैले तपाईँलाई एउटा रिक्वेस्ट गरेँ। क्षितिज सर सुन्नुहोस् न, अब उमेशजीले कुन सरकारको नीति पढ्नुभयो थाहा भएन। यो सरकारले चाहिँ तपाईँको त्यो नीतिमा चाहिँ लिएको छैन। 50-60 लाख जनसङ्ख्या हटाउनको लागि यो कुनै पनि तहबाट सक्दै सक्दैन। अब उहाँहरू विपक्षीहरूले त्यही सरकारको नीति भन्नुभयो, तर उहाँले कुन सरकारको नीति भन्नुभयो थाहा भएन। यो सरकारले चाहिँ त्यो तहको नीति चाहिँ लिएको छैन क्या, यति चाहिँ बुझिदिनु क्षितिज सर। अब यसलाई कन्ट्रोभर्सीमा नपारौँ।
होइन, त्यो त सुजन सर, त्यो त 1% पनि चान्स छँदै छैन नि। त्यो त तपाईँको चाहिँ सरकारमा बालेन शाह मात्रै होइन, कोही पनि आए पनि त्यो गर्न सक्ने कुरै होइन, त्यो पोसिबल नै छैन, त्यो सम्भवै छैन कि। त्यो असम्भव कुरा हो। त्यसो गर्छ भनेर त्यो हाउगुजी देखाउन जरुरत छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ फोकटको हाउगुजी मात्रै हो।
अब।
हामीले यसपालि चुनाव गऱ्यौँ कि आफ्नो औकातले भ्याएसम्म मात्रै क्याम्पेनिङ गऱ्यौँ क्या। हामीले पैसा माग्यो भने 50 भोट लिएर जान्छु, तर पैसाले एक भोट पनि किन्दिनँ, एक कप चिया पनि नखाएको छ मेरो चाहिँ भोटरहरूले भनेपछि एकदम सलाम सम्मान गरेर आएको मान्छे हो। त्यसरी नै यो अहिलेको सरकार पनि चलिराखेको छ। त्यस कारणले म लिँदिनँ भाइ, लिँदिनँ। अब मलाई लिनु मन लागेन यार भाइ, यो लाइफमा मलाई लिनै मन लागेन यार, किनभने यो मलाई आउने त्यो पातको न छालो कुरा गरेर यो तिमीहरूले पहिलाकै खालको त्यो कुराहरू गर्नु थाल्यो क्या। त्यो पहिला गर्थ्यो नि त्यस्तै खालको कुराहरू गरेपछि अलिक मलाई मन मऱ्यो क्या। त्यसपछि चाहिँ मैले चाहिँ भाइहरू भने मैले पार्टी भन्ने नै भएन क्या, न माओवादी भन्छु न कङ्ग्रेस भन्छु, केही पनि। सुशासन कायम गरौँ न यार, अन्याय र अत्याचारलाई चाहिँ पखालौँ। मैले भन्नु खोजेको त्यो हो नि त यार। यहाँ दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, निर्दोष फस्नु हुँदैन। हिजो निर्दोषहरू धेरै फस्यो क्या, सत्ताको आडमा फस्यो, आफन्त भनेर फस्यो, दुनियाँ भनेर बचायो क्या। त्यो चिज चाहिँ अब हुनु हुँदैन क्या यार। अब चाहिँ अहिले चाहिँ साँच्चीकै बालेन सरकारकोमा चाहिँ बालेन सरकारको पालामा त्यस्तो अन्याय र अत्याचार चाहिँ अब चाहिँ हुनुहुन्न क्या। अब भयो भने त त्यो पुरानो भन्दा पनि तन्नाम गएको गुज्रेको सरकार चाहिँ हाम्रो हुन्छ साथी। अनि मैले के भनेको छु यार, तिमीहरूको कमजोरी भयो होला होइन, हामी चाहिँ कमजोरी हुनु दिनु हुँदैन कि। हामीले हाम्रो कमजोरी भनौँ न, जब एउटा शिक्षा मन्त्रालयबाट मैले कस्तो राम्रो कुरा गरेको थिएँ कि, मैले कति राम्रो कुरा गरेको थिएँ उसलाई भने, उसलाई मैले राम्रो ल सुझाव दिन्छ भाइले, शिक्षा मन्त्रीलाई चाहिँ गएर भनिदिनु न दाइ भन्यो। भोलिपल्टै गएको यार म 12-1 बजे गएर यो चाहिँ एकदम देशव्यापी रूपमा कम्प्लेन आयो, साँच्चीकै भर्ना फी चाहिँ भट्टाभट लिइराखेको रहेछ, के अन्याय र अत्याचार के गरेको यो, तपाईँहरूले चाहिँ मिडिया ट्रायल गरेको हो कि क्या हो, जनतामा चाहिँ भ्रम छरेको हो कि क्या हो भनेर मैले सोद्धाखेरि त्यहाँबाट विज्ञप्ति पनि लिएर आएको छु मैले। मलाई स्वकीय सचिवज्यूले फटाफट दुईवटा विज्ञप्ति दिनुभयो, ल यो चाहिँ देशव्यापी रूपमा। मैले उमेशलाई त मैले त्यो नम्बर दिनु खोजेको थियो, त्यो नम्बरमा टक्कै फोन गर्नु तिमीले, त्यो नम्बरमा फोन गरेर त्यो भर्ना फी लिएको स्कुल को को छ त्यहाँ तुरुन्त त्यो नम्बरमा तिमीले बुझ्नु, अनि उसले त्यसरी गरेर छन् तुरुन्तै कानुनी दायरामा ल्याउने भन्ने कुरा भइसकेको थियो कि, ल्याउने भन्ने कुरा भएको थियो कि। अनि म भन्छु होला त अब तिमीलाई यार, म तिम्रो लाइफमा जान्छु होला त त्यसो भनेपछि त्यो त चिप कुरा भएन। कति छ कति भाइ तिमीहरू जो पनि हेर भाइ, मेरो चाहनेवालाहरू तिमीहरूको कम होला भाइ होइन। हरेक लाइफमा अजय दाइले बोल्यो भने मैले भ्युवर्स स्युवर्सको मलाई फुर्ती त त्यति गर्नु मन लाग्दैन होइन। अहिले टिकटकमा तिम्रो कमसेकम 200-300 मान्छे 150 मान्छे लिएर बसिरहेको हुन्छ साथीहरू सबै होइन। तर अजय दाइले लाइभ खोलेपछि कमसेकम 600 700 1K, अझ मेम्बरसिप आइडी बिग्रेको बेलामा पनि त्यति मान्छेहरू आइरहेको छ। कारण के, मैले सबैलाई बोलाएर ल्याएको होइन क्या, एउटा विचार उत्कृष्ट लाग्दाखेरि उहाँहरू आउनुहुन्छ क्या म कहाँ। त्यस कारणले गर्दा मेरो त्यति त्यत्रो फ्यान फलोवर्स छ, मलाई चाहने मान्छे छ, उहाँहरूले भन्नुहुन्न दाइ तपाईँ झुक्किएर पनि उमेशको लाइफमा नजानु दाइ, उनीहरू भनेको यस्तो खालको गेम खेलिराखेको छ तपाईँलाई यिनीहरूले फसाउँछ दाइ भन्छ। मलाई किन फसाउने यार, मलाई किन फसाउनु भने तातो अनुसारमा मैले कसो के खाइदिएछ र मलाई फसाउनु क्या। तर धर्म नछाडिकन भाइ, पार्टी आफ्नो होला, आफ्नो कुरा आउँछ, पार्टी बोकेर हिँड्ने मान्छे म पनि होइन भाइ। म कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे हो है। अब तिमी माथि तानेर के गर्नु, तिमी एकदम धेरै बोल्छ यार।
दाइ म एउटा कुरो भनौँ? दाइ कस्तो भने नि, अब तपाईँ हामी उनीहरूभन्दा फरक चाहिँ कहाँ चाहिँ छौँ भने उहाँहरूको क्षमता त्यति हो होइन, उहाँहरूले कम्तीमा पनि आफ्नो होला, उहाँहरूले कुरो नकाट्नु होला, त्यो आफ्नो ठाउँमा रह्यो क्या। त्यस्ता कुरा काट्नेहरूलाई चाहिँ उहाँहरूले सम्झाउनु त उहाँहरूको दायित्व होला नि त। आज यहाँ कङ्ग्रेस एमाले
म त राम्रो कुरा गर्छु, मेरो कुरा काट्नु पर्ने जरुरी छैन नि भाइ यार। म त।
एकदम एकदम।